साथीहरू, तपाईहरुलाई स्वागत छ वाइफाई लक्ष्य प्लस युट्युब च्यानलमा। आजको भिडियो छ साथीहरू, तपाईहरुले सुन्नुभएको होला सशस्त्रमा भर्ना बन्द गरिँदै भनेर एउटा नोटिस अथवा अपडेटहरू तपाईहरुले भिडियोहरू युट्युबमा भेट्नुभएको होला, सुन्नु पनि भएको होला। तर अब यसको वास्तविकता के हो त भनेर चाहिँ आज तपाईहरुलाई म सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकबाट नै आएको एउटा सूचना तपाईहरुलाई म जानकारी गर्नेछु। जस्तै त्यसको सूचनामा चाहिँ भनेको छ साथीहरू, यो हलचोकबाट आएको प्रधान कार्यालयबाट आएको सूचना हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरीमा सशस्त्रमा असैको भर्ना बन्द गरिँदै भनेको छ। यसको वास्तविक भनेको भर्ना बन्द गर्ने भन्ने चाहिँ असैको हो, यो 100% नै हो। अब यसमा के भनेको छ, हलचोकबाट आएको एउटा प्रधान कार्यालयबाट आएको एउटा नोटिस तपाईँलाई म पढेर सुनाउँछु। यो हलचोकबाटै आएको, यो काठमाडौँ हलचोकबाट सशस्त्र प्रहरीको प्रधान कार्यालयबाटै आएको एउटा यो सूचना हो। तपाईँहरूलाई म यहाँ पढेर सुनाउँछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट सुरु छ सूचना। सशस्त्र प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरी बलले प्रहरी सहायक निरीक्षक असैमा, खास गरी केमा हो साथीहरू, असैमा, यहाँ नझोकिनु होला तपाईँहरू, असैमा भर्ना नलिने र प्रहरी निरीक्षकमा भर्ना भएको 16 वर्षमा प्रहरी परीक्षक एसपी बढुवा हुनैपर्ने प्रावधान अघि सारेको छ। सशस्त्र पद वृत्ति विकासमा सुसस्ता आएको र कुनै पनि कार्यक्रम नभएको भन्दै आकर्षण कम भएपछि वृत्ति विकासका विभिन्न कार्यक्रमसँगै सो प्रावधान अघि सारेको हो। जवानमा भर्ना भएपछि वरिष्ठ हवलदारभन्दा माथि जाने अवस्था नबनेको तथा प्रहरी निरीक्षकमा भर्ना भएको 18 वर्षसम्म पनि बढुवा हुने अवस्था नबनेको भन्दै सङ्गठनभित्र निराशा उत्पन्न भएकाले प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालले प्रहरी नियमावली संशोधन गर्न सो प्रावधान अघि सारेका हुन्। भनेको मतलब साथीहरू तपाईँहरूले यहाँ बुझ्नुपर्ने छ, सशस्त्र के अरे यो सशस्त्रमा असैमा चाहिँ खुल्लाबाट भर्ना लिन थालेपछि के भयो अरे भनेदेखि भित्र चाहिँ जवानबाट सिपाहीबाट गएको जवानबाट भर्ना भएको चाहिँ विभागीयहरू चाहिँ बढुवामा ढिलासुस्ती भएको कारणले गर्दा जागिर बेलैमा चाँडै छोडेर जाने भएको कारणले गर्दा चाहिँ यो असैमा भर्ना बाहिरबाट नलिने भित्रैबाट बढुवा गराउने भन्ने हिसाबले चाहिँ भित्र पदवृद्धि छिटो होस् र अगाडि जाओस् भनेर मान्छे उसलाई भित्र विभागीयहरूलाई चाहिँ उच्च मनोबलको लागि चाहिँ यो कार्य गर्नको लागि राजु अर्यालज्यूले यो गृहमन्त्रीज्यू समक्ष यो पेस गर्नुभएको थियो। अनि अब अर्को छ, सशस्त्र प्रहरीका आइजिपी अर्यालले सङ्गठनलाई प्रविधि मैत्री बनाउने तथा सीमा सुरक्षाका लागि जनशक्ति बढाउन सरकारसँग माग गर्दै आएका बेला प्रहरी नियमावली पनि संशोधनको प्रस्ताव गरेका हुन्। वृत्ति विकासका लागि उनले जुनियर अधिकृतमा भर्ना नलिने, जुनियर अधिकृत भनेको असै हो साथीहरू, प्रहरी निरीक्षकमा खुल्लाबाट भर्नाको अनुपात बढाउने, जवानको पेन्सन अवधि 16 वर्ष र जुनियर अधिकृतको 18 वर्ष बनाउने, बढुवा प्रणालीलाई पारदर्शी बनाउने, क्षमतामा आधारित बनाउने, कार्य सम्पादन मूल्याङ्कनलाई पारदर्शी बनाउने भनेको छ। साथीहरू यहाँनिर तपाईँहरूले ध्यान दिनु होला। जस्तै यहाँनिर भनेको छ प्रविधि मैत्री बनाउने, अनि त्यसपछि अधिकृतमा जुनियर अधिकृतमा भर्ना नलिने भनेको चाहिँ अब असैमा भर्ना नलिने र निरीक्षकमा चाहिँ खुल्लाबाट भर्नाको अनुपात बढाउने भनेको मतलब इन्सपेक्टरमा चाहिँ अहिले जति पनि भर्ना खुलेको छ त्योभन्दा बढी भर्ना लिने भनेको छ। अब अर्को छ यहाँनिर हेरौँ, वस्तुगत बनाउने, विद्यमान भर्ना सम्बन्धी नीति परिमार्जन गर्ने, जवान 16 वर्षमा वरिष्ठ हवलदार हुने र निरीक्षक कम्तीमा एसपी हुनैपर्ने नियम लागू गर्ने लगायतका विषय समेटिएका छन्। वृत्ति विकासमा कुनै पनि कार्यक्रम नभएको, लामो समयसम्म एउटै तहमा बसेर काम गर्नुपर्ने बाध्यता रहेको भन्दै सङ्गठनभित्र ठुलै असन्तुष्टि रहेको थियो। प्रहरी नियमावली यी विषय समेटिएपछि यस्ता बाध्यता र गुनासा कमजोर हुने सशस्त्रको बुझाइ छ। यो विषयमा आन्तरिक रूपमा छलफल चलिरहेको छ, बाहिर आउनुपर्ने विषय होइन, सशस्त्र प्रहरीका प्रवक्ता एसएसपी पुरुषोत्तम थापाले भने। उनका अनुसार नियमावली परिवर्तन भयो भने लागू हुनेछ। आजको नागरिक दैनिकमा समाचार छ भने साथीहरू, यो भनेको तपाईँहरूलाई यो समाचार आएको भनेको, यो नोटिस आएको भनेको सशस्त्र प्रहरीको प्रधान कार्यालय हलचोकबाट आएको हो। असैमा भर्ना नखुल्ने भनेर 100% लगभग 100% नै भइसकेको छ, 99% फिक्स भइसकेको छ। र आज यो गृहमन्त्रीज्यू समक्षबाट यो पारित हुँदैछ। तपाईँहरूले पारित भइसकेपछि पनि म तपाईँहरूलाई यसको भिडियो जानकारी गराउँ साथीहरू। अहिलेको लागि यही गरौँ। तपाईँहरू नझुकिने होला, सशस्त्र प्रहरी जवानको लागि यो भर्ना नखुल्ने भन्ने होइन, सशस्त्र प्रहरी जवानको लागि चाँडै भर्ना खोल्दैछ। त्यसको अपडेटहरू चाहियो भने मलाई कमेन्ट बक्समा लेख्नु होला, त्यसको पनि भिडियो म बनाएर हालौँला। भर्ना नखुल्ने भनेको साथीहरू प्रहरी सहायक निरीक्षकमा भर्ना नखुल्ने 100% नै भइसकेको छ। यसमा तपाईँहरू ढुक्क हुनुहोला। सामाजिक सञ्जालमा आएका विभिन्न किसिमका समाचारहरूको पछि नलाग्नुहोला। जवानमा भर्ना खुल्छ, सशस्त्र प्रहरी सहायक निरीक्षक भनेपछि असैमा भर्ना खुल्दैन। अब तपाईँहरूको मनमा डाउट होला, अस्ति भर्खर सशस्त्र प्रहरीमा भर्ना लिनका लागि भनेर फर्म भरेको छ, त्यो के हुन्छ भनेपछि त्यसको सूचना सरेको सरै छ।
त्यो पनि बन्द हुन सक्ने चान्स बढी छ। भर्ना नलिने भनेपछि त्यो पनि बन्द हुन सक्ने चान्स बढी छ। तर त्यसको चाहिँ विज्ञापन भइसकेर फर्म भरिसकेको छ, त्यसको चाहिँ सिलेक्सन लिने भन्ने कुरा भइसकेको छ। आजको भिडियो यहीँ सकौँ साथीहरू, हस्त धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोस् र हामीसँग जोडिनुहोला। जय नेपाल।